नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। सत्ता गठबन्धनभित्र फेरि भुइँचालो जान थालेका कुराहरू सार्वजनिक भइरहेका छन्। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको गणतन्त्र हो, कस्तो खालको दलीय व्यवस्था हो? दुईजना शीर्ष नेताहरू भेट्दा अर्को तेस्रो दल आत्तिनुपर्ने, तेस्रो नेता आत्तिनुपर्ने, यो किन भइरहेछ? प्रचण्ड सरकारको नेतृत्वमा छन्, देउबा र ओली जब भेट्छन् प्रचण्ड अत्तालिन्छन्। हिजो कुनै समय प्रचण्ड प्रधानमन्त्री थिए, ओली र प्रचण्ड भेट्दा देउबा आत्तिन्थे। यस्तो अवस्था किन भएको छ? यो डराई डराई प्रधानमन्त्रीको कुर्सीमा बस्नुपर्ने, त्यो पनि अरू कारण होइन, मेरो कुर्सी लड्छ कि अर्को गठबन्धन बन्छ कि भन्ने र अत्तालिनुपर्ने अवस्था किन बन्यो? के साँच्चीकै काङ्ग्रेस र एमालेको गठबन्धन बन्न थालेको हो, प्रचण्ड त्यसकारण अत्तालिएका हुन्, अथवा के हुँदैछ नेपालको राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेलसँग हामी संवाद गर्दैछौँ। यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कृष्ण कुइकेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरूले कस्तो खालको लोकतन्त्र ल्याउनु भयो, कस्तो खालको दलीय व्यवस्था ल्याउनु भयो, कस्तो खालको गणतन्त्र ल्याउनु भयो? प्रधानमन्त्रीको कुर्सीमा जो आसीन हुन्छ ऊ चाहिँ दुईटा शीर्ष नेताहरू भेटे भने अत्तालिनुपर्छ, डराउनुपर्छ, छटपटवाट हुन्छ उसलाई। र जनताहरूमा पनि एउटा भाष्य निर्माण हुन्छ कि सत्तारूढ दलको व्यक्ति अथवा शीर्ष नेता र प्रतिपक्ष दलको शीर्ष नेतृत्व भेट्यो भने नयाँ गठबन्धन बन्न थाल्यो, सरकार ढल्न थाल्यो, गठबन्धन धरापमा, सङ्कटमा, यस्ता किसिमका भाष्य निर्माण हुन्छ। यो व्यवस्था यस्तै हो कि नेता यस्तै हुन् कि यो जे भइरहेछ ठिक भइरहेछ, किन यस्तो स्थिति पैदा भयो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, तपाईँले लोकतन्त्र कस्तो ल्याउनु भयो तपाईँहरूले भन्नुभएको छ। मलाई यो चाहिँ के लाग्यो भने लोकतन्त्रको संसदीय परिपाटीभित्र सरकार बन्ने जाने यो निरन्तर प्रक्रिया हो। यसलाई धेरै गम्भीर रूपमा तपाईँहरू जस्तो साथीहरूले चाहिँ उल्का यसलाई महाप्रलयको न्युज बनाइदिनुहुन्छ। र अघि मलाई तपाईँले सम्बोधन गर्दा नेपाली कङ्ग्रेसको पार्टीको नाममा सम्बोधन गर्नुभएको छ। हो, म त्यहीँ नेपाली कङ्ग्रेस त अहिले सत्तामा छैन, आरामपूर्वक प्रतिपक्षमा बसेको छ। उसले सत्ता खोजेर तपाईँलाई छनक दिएको छ। ऊ आफ्नो ठुलो दल हो, सत्तामा ऊ हुनुपर्थ्यो, भएन। त्यहाँदेखि उसले त्यो अब त्यो पहिला पनि प्रचण्डलाई बनायो हो। अब प्रचण्ड फेरि अर्को गठबन्धन खोज्यो, मतलब पुरानै पहिलाको गठबन्धनमा उनी एमालेसँग गएका हुन्। अब अहिले त्यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ को नेताहरू कहाँ भेट्दैमा यस्तो सत्ता डगमगायो हल्लियो भनेर यो हल्लामा हामी कुद्ने कि नकुद्ने? तपाईँलाई लाग्छ सरकार परिवर्तन भइसक्छ अथवा हुन्छ जस्तो लागिरहेछ?
के का लागि यहाँको सभापति श्रीमती सहित केपी ओलीको निवासमा जानु?
यो चाहिँ होइन, हजुर,
एउटा कुरा नि, शेरबहादुर देउबा त्यस्तो प्रकृतिको नेता हो जो हतपत अर्को नेताको घरमा गएर भेटेको समाचार सार्वजनिक कमै हुन्छ के। जस्तो सुकै 23 सिट ल्याएको काङ्ग्रेसको बेलामा पनि माधव नेपाल र प्रचण्ड गएर बालुवाटार बुढानीलकण्ठमा गएर प्रधानमन्त्री बनिदिनु पर्यो भनेकै हुन्। 23 सिट थियो काङ्ग्रेससँग, होइन र?
23 प्रत्यक्षमा थियो, समानुपातिकमा बढी थियो।
प्रत्यक्षमा 23 थियो, समानुपातिक र प्रत्यक्ष जोड्दा पनि ऊ छेउटुप्पोमा पनि पुग्दैन थियो, होइन त? अहिलेको स्थितिमा पनि शेरबहादुर देउबा तपाईँले भने जस्तो सत्ता समीकरणमा लागेका छन्, काङ्ग्रेस लागेको छ जस्तो लाग्दैन। केही समय अगाडिसम्म तपाईँका दुइटै महामन्त्री भन्दै थिए काङ्ग्रेस प्रतिपक्षमै बस्छ भनेर। एकाएक बालकोटमा तपाईँको सभापति सपरिवार किन जानुभयो श्रीमती सहित?
अब यो निजी सवालको कुरा रह्यो। कसैको घर होइन होइन सुन, निजी सवाल हो।
शेरबहादुर देउबा केपी ओलीको घरमा जानु निजी सवाल हो?
कसैको घरमा कोही पर्व पारेर गएको छ दही चिउरा खान,
अनि 3 घन्टा दही चिउरा खाने समय लाग्छ?
होइन, त्यो 7 घन्टा नै हुनसक्छ बाबा। त्यो त तपाईँको एउटा राजनीतिक दलको नेतृत्वको घरमा अर्को राजनीतिक दलको नेतृत्व तपाईँको जानुमै यो सत्ता पल्टिसक्यो भनेर अफवाह फैलाउनु पर्ने जरुरी के हो त?
पल्टिसक्यो भने होइन, पल्टाउने तयारी छ भने।
होइन, पल्टिनु सक्छ त्यो त। तपाईँको के हो भने नि, सत्ता पल्टिने कुरा त जिउका त्यौँ सधैँ छ नि। कोसँग छ स्पष्ट बहुमत? कोलुसन गभर्मेन्ट बनिरहेको हो, रहर लागेको दिन त पल्टिन्छ, त्यो कुरो ढुक्क हुनुहोस्।
रहर लाग्यो दिन कसलाई?
रहर लागेको दिन
काङ्ग्रेसलाई?
काङ्ग्रेस रहर लागेको दिन यो सत्ता पल्टिन्छ।
तपाईँ रहर छैन अहिले?
होइन, अहिले हामी हेरौँ न,
अनि यहाँ महत्त्वपूर्ण कुरा छ के, जब भुटानी शरणार्थीको फाइल फेरि खोल्ने चर्चा हुन थाल्यो, रामबहादुर थापा बादलका छोरा पक्राउ परे, नामै बेचैन कामै बेचैन गरेका, बेचैन हुने गरेका बेचैन झा पक्राउ परे, त्यसपछि तपाईँको सभापति र तपाईँको सभापतिको पत्नीलाई बेचैन भएपछि कतै डुब्नेका सारा परालको त्यान्द्रो पनि हुन्छ कि भनेर चाहिँ केपी ओलीको निवासमा शेरबहादुर देउबा श्रीमतीसहित पुगे भन्ने चर्चा छ। के हो?
यो तपाईँले उठाउनु भएको प्रश्नमा एउटा पत्रकारले सत्य तथ्यका आधारमा प्रमाणित हुन सक्ने कुराहरू उठाएर प्रमाणित गर्ने प्रचलन छ। नेपाली कङ्ग्रेस यदि नक्कली भुटानी शरणार्थीमा आर्जु देउवाको कुरा छोडिदिनु न, शेरबहादुरकै रहेछन् भने नि हार्दिकतापूर्वक त्यो तपाईँको सजाय प्रमाणित हुनुपर्छ।
बेचैन भएको होइन तपाईँको सभापतिलाई। तपाईँ
किन बेचैन हो नि? बेचैन किन हुने?
अचानक बालकोटमा झुल्केपछि मान्छेले शङ्का गर्ने ठाउँ भयो नि त।
यो होइन, म अब यहाँ हजुर
होइन, यसअघि शेरबहादुर देउबा र केपी ओली छुट्टै भेट गरेको समाचार त हामी सुन्दैनथ्यौँ
होइन, यो तपाईँलाई लागेको यो विषयमा तपाईँले यो प्रश्न उठाउन सक्नुहुन्छ। तपाईँका कतिपय होइन, मेरो पनि सुन्नुहोस् त, हो आशंकाको भरमा भ्रम सृजना गर्नका लागि नेपालको सञ्चार जगत एकदम प्रख्यात छ।
र तपाईँले तथ्य प्रमाणको कुरा गर्नुभयो भने हामीलाई आशंकाको कुरा गरेको
यथेष्ट प्रमाणहरू नजुटिकन के के तपाईँहरूको सूचना माध्यमबाट यो देशमा के के तपाईँहरूले अफवाह फैलाउनु भएको छ याद छ तपाईँहरूलाई?
भन्नुहोस्।
यो देशको संविधान आजै नष्ट भयो, सिद्धियो, राज संस्था फर्केर नारायणी आइसक्यो, अथवा विदेशीले यो देश खाइसक्यो, अमेरिकन सेना आइसक्यो। कति हो भ्रम सृजना गर्ने?
ती कुराहरू के सत्य थिएनन्?
सत्य छन् भने भयो त।
अमेरिकी सेनाले तपाईँको एउटा स्कुलमा परेड खेलेको
उमेशजी, तपाईँ मेरो प्रश्नबाट प्रतिवाद गर्ने तपाईँले प्रमाण पुर्याउन सक्नुभयो भने म स्वीकारौँला। मैले साथीहरूको तपाईँको सबै प्रश्नका प्रति म के गर्छु, सधैँ अनुत्तरित पार्दिनँ नि, म बरु ढाँटछल नगरौँ, रियालिटी हो भनौँ।
राजधानी
जस्तो अब तपाईँले अघि भन्नुभएको छ नि, मैले भने यो प्रकरणहरू आधिकारिक रूपले प्रमाणित भएर आयो भने त यहाँ त धेरै छन् नि त। गिरिबन्धु टी स्टेटकै कुरा छ, सत्यनिरूपणको कुरा त्यत्तिकै जाजलले छ, त्यस पछाडि गएर तपाईँको अब वाइट बडीका कुरा छन्, ओम्नीका कुरा छन्, गोकर्ण रिसोर्टको कुरा छन्। अब अरू त छोडिदिनु, भुटानी यो नक्कली त झन् प्रख्यातै भइहाल्यो होइन त।
टिकापुर जग्गाको कुरा छ।
अब टिकापुर जग्गाको कुरा छ, सहकारीको कुरा छ। मैले भने प्रमाणित हुन पर्यो नि त, त्यो निकायहरू छ नि त। यदि प्रमाणित हुने रहेछ भने अदालतले तपाईँको दोष देखेको कुरामा त्यसलाई कारवाही गर्ने ठाउँहरू को को हो? अख्तियार हो कि? मैले भने यो देशमा पत्रकार साथीहरू पनि भ्रममै पर्नुभयो, अरू निकायहरू निगममै बनाइयो पार्टीका मान्छेहरू नियुक्ति गरेर। र तपाईँहरूलाई तितो लाग्ला कृष्ण कुइकेल भन्ने मान्छे आउँदा चाहिँ पत्रकारसँग मात्रै सधैँ झगडा गर्न खोज्यो भन्ने तपाईँहरूलाई पर्ला। म यति कुरा सोधिरहेको छु, हेर्नुहोस्, संस्कृतमा नि भन्छ सत्यपुताम वदेत वाचन मनस्पुताम समाचरित। कुनै पनि समाचार अनेक ढङ्गले आउँछन्, तर पत्रकार त्यस्तो व्यक्ति हो त्यसले विवेकपूर्ण निर्णय गरेर त्यो समाचार सम्प्रेषण गर्छ। आज हाम्रो तपाईँलाई मात्रै भनेको होइन, म एकदमै के छ भने दिन दहाडै अब एउटा मान्छे गएर त्यहाँ तपाईँको एउटा पार्टीको नेता गएर एउटा पार्टीको घरमा दही चिउरा खायो होइन त, यही होइन कुरो।
ए सर, दही चिउरा खान मात्रै त्यहाँ जानुपर्छ?
त्यसो भए के हो भन्नुहोस्, मलाई त थाहा आएन, मैले थाहा पाएको त्यही हो।
अनि आए त हावा नचली पात हल्लिन्छ।
होइन होइन, तपाईँलाई मैले भने कि हजुर
एउटा कुरा सुन्नुहोस्, बिहिबार मध्यरातमा प्रचण्ड बुढा नीलकण्ठमा शेरबहादुर भेट्न गएको समाचार आयो, त्यो पनि दही चिउरा खान थियो अथवा हुस्की र रक्सी खान मासु खान थियो?
तपाईँले यो कुरा मलाई जिम्मेवार ढङ्गले अहिले सोध्नुभयो। यो देशको म तपाईँसँगको सम्पूर्ण साक्षात्कार मैले भनेको छु, अहिले यो देशको अभिभावक शक्ति भनेको नेपाली कङ्ग्रेस हो। त्यो भूमिका नेपाली कङ्ग्रेसको नेतृत्वले नखेले बापत यहाँ विभिन्न ढङ्गका रङ तरङ्ग फैलिएका छन्। त्यसलाई निरूपण गर्नका लागि अब सभापति शेरबहादुर देउवाले अब आजै पनि म सुनिरहेको छु 3 बजे तपाईँको पदाधिकारीहरूको बैठक होला छ।
पदाधिकारी भयो हो। अब ए हेर्नुहोस् है, स्याल कराउनु कुखुरा हराउनु संयोग भन्छन् के।
हो, त्यो चाहिँ महत्त्वपूर्ण छ। हो,
अब सुन्नुहोस्, शेरबहादुर देउवाले 3 घन्टा केपी ओलीकोमा दही चिउरा खानु, 3 घन्टा दही चिउरा खानु भनेको छु है। कति प्लेट दही खाए होलान्, कति प्लेट चिउरा, कति बोरैसके होलान् 3 घन्टामा, होइन? 3 घन्टा बालकोटमा दही चिउरा खानु अनि एक दिन पश्चात नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक संयुक्त रूपमा बोलाउनु, के हो यो?
यो तपाईँलाई मैले दुईवटा कुरा हेरेको छु है। तपाईँले अलिकता हामी कहिलेकाहीँ आवेग र तरङ्गमा गएर अभिव्यक्ति दिनु पनि हुँदैन। हाम्रो देशको सबै पक्ष कमजोर, एकदम लो प्रोफाइलमा चलेको बेला आरोप लगाएर नभन्नुहोस्, सञ्चार जगत त्यही ढङ्गले चलेको छ, राजनीतिक दल त्योभन्दा निकम्मा ढङ्गले चलेको छ, ब्युरोक्राट्स त्यही ढङ्गले चलेको छ। यसको परिणाम निराशाहरू फैलिएको छ र अझ अन्तर्राष्ट्रिय तपाईँको शक्ति केन्द्रहरूको हवाला दिएर त्रास फैलाउने तपाईँको विश्लेषकहरू तपाईँ चाहिँ आएर बोलिरहेको पनि मैले देखिरहेको छु। मैले भने रियालिटी के हो, वास्तविकता के हो?
अनि तपाईँले भनेको चाहिँ वास्तविकता, अरूले भनेको चाहिँ असत्य।
मैले भने वास्तविकता किन छैन भने सरकार परिवर्तन हो भने त भोलि संसदले फैसला गर्ला नि त, त्यो प्रयत्न हुन्छ नि त बाबा। तपाईँको सरकार बन्ने र भत्किने कुरा त संसदीय व्यवस्थामा भइहाल्छ नि, त्यो भएको र त त्यस्तो उल्लेख किन भएन?
अनि यो उत्तर तपाईँको जिम्मेवार भयो। मैले तपाईँलाई के सोधिरहेको छु भने शीर्ष नेताहरू भेटेर के गर्दैछन्, के तयारी गर्दैछन्, साँच्चीकै काङ्ग्रेस र एमालेको बिचमा संविधान संशोधन गर्ने गरी नै खाका तयार भएको छ, मोडालिटी तयार भएको छ, कसरी सरकार सञ्चालन गर्ने। भ्यागुताको एकछिन सुन्नुहोस्, भ्यागुताको धार्नी पुर्याउँदा बडो सकस भयो, सानो एउटाले पनि थर्काएको छ, अर्कोले पनि थर्काएको छ, सरकार छोड्छु भनेको छ, कहिले फाइल खोल्छु भनेको छ, कहिले के गर्छु भनेको छ। बरु दुई दलीय सिस्टममा जाउँ, ठुला पार्टी मिलौँ, सरकार चलाउँ, संविधान संशोधन गरौँ, असन्तुष्टि सम्बोधन गरौँ, यो मोडालिटीमा छलफल भइसक्यो भन्ने आइसक्यो।
होइन, यो पनि एउटा तपाईँको हामीले बहसमा ल्याउने तर्कहरू हो। तपाईँले भनेको कुरालाई नभए छैन भन्ने त्यो मेन कुरा तपाईँ र म बस्दाखेरि नेपालको संविधानमा केही असजिलो अनुभूति अहिले नेपालीले गरेका छन् हो। नेपाली मध्ये नि जो सरकार बन्ने बनाउनेमै बढी टर्कारो देखिएको छ। तपाईँ प्रदेश सरकारहरूको हेर्नुहोस् त, 6 महिनामा 6वटै पटक तपाईँको सरकार गठन र विघटनको प्रक्रियामा गएको छ। यो संविधानभित्र निर्वाचन प्रणालीको सवालमा अथवा कहीँ केही संशोधन गर्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा चले होला। त मलाई अहिले लागिरहेको कुरै तपाईँले सोध्न खोज्नुहुन्छ भने नेपालमा एउटा बडो अप्ठ्यारो समस्या बोकेर शान्ति प्रक्रियादेखि बसेको सत्य निरूपण त्यो तपाईँको सबै पक्षका लागि पासो भएको छ के, चाहे त्यो माओवादीलाई दोष लाएर मात्रै नि उम्किने ठाउँ रहेन। त्यो जो जो सहभागी भयो नि त्यो सहभागी पक्षहरूले सत्य निरूपणलाई अलिकता अहिले ध्यान दिन खोजिया हो कि भन्ने एउटा छ। यो भेटघाट क्या, यो भेटघाट कार्यदल पनि बनेको छ।
कार्यदलै बनाइसक्यो,
अनि दोस्रो कुरा, अब सरकारै फेरबदलमा जानुपर्ने भन्दा पनि म चाहिँ सुनिरहेको छु कम्युनिस्ट पार्टीहरूको बिचको एकताका नाममा अहिले तत्कालै नेकपा एमाले र माओवादी पार्टी नै एकता गरौँ भन्ने चाहिँ खड्ग ओलीको याचना छ प्रचण्डको, त्यसमा चाहिँ अहिले नगरौँ भन्ने अलि भाग्न खोजेको जस्तो बाहिर आएको छ। अब त्योभित्र उनीहरूको पनि त कार्यदल बसिरहेको छ नि त। र यो पार्टी एकीकरण गरेर ठुलो पार्टीको नेता बन्ने रहर त खड्ग ओलीलाई जाग्या होला। तथापि हिजो गरिएको एकताको विभिन्न वितण्डाले गर्दाखेरि झस्किएको प्रचण्डले एकता गर्न नचाहेको होला। त्यो बाध्यकारी अवस्थाका लागि शेरबहादुरका मान्छे पठाउने, शेरबहादुरलाई आफ्नै घरमा ल्याएर सरकार फेरबदल गर्ने दबाब दिनको लागि हुनसक्छ।
प्रचण्डले दबाब दिन खोज्यो।
हेर्नुहोस्, अनि अब मलाई लाग्छ के भने सत्ताका लागि आकर्षित रहेछन् भने आजको बैठकले निर्णय गर्ला।
शेरबहादुरले यो कुरा बुझ्छन् कि बुझ्दैनन्?
नेपाली काङ्ग्रेसलाई मैले अघि नै भनेको छु नि, मेरो पार्टीको नेतृत्वहरूले जुन अभिभावकीय भूमिका खेल्न सकेका छैनन् नि, नेपाली काङ्ग्रेस सत्ता किन चाहियो कि अहिले? तपाईँलाई मैले अब तपाईँको गठबन्धन प्रक्रियाबाट सरकार बन्ने हो, बनेकै छ, चलेकै छ, बजेट आएको छ त
अनि बाँकी संसदको बाँकी अवधि आधा आधा खाने, पहिलो कार्यकाल ओलीले लिने, दोस्रो कार्यकाल चाहिँ देउवाले लिने भन्ने कुरो भयो।
होइन। यो अहिलेको जनमानसलाई चित्त नबुझ्दो काम राजनीतिक दल र तिनका नेतृत्वले गरे बापत हामी स्वतन्त्रताबाट विमुक्त हुँदै नै छैनौँ भन्ने कति मान्छेको प्रश्न छ नि त। र अनि यी अपराधहरू पनि घटेका छन्, मैले अघि नै भने नि त, विभिन्न अपराधहरू ढाकछोप गर्नु त सबैलाई पर्या होला, अब त्यसको बिचमा मिलीभगत भए होला, त्यो भएको कुरा त मलाई एकदमै प्रमाण स्वरूप छैन, मेरो नै आकलन हो। तर मैले भने सबै घटनाहरूको कुरा हामी गर्दा तथ्य र प्रमाणका आधारमा जे कुरा हुने हो त्यो मात्रै बसाल्न थाल्यौँ भने अलिकति भ्रम कम हुन्छ कि भन्ने कुरा।
अब यहाँले समाचारमै प्रश्न उठाइसकेपछि यहाँ एउटा भ्रमपूर्ण समाचार आएको मैले सेयर गरिहालेँ यहाँसँग। केही समय अगाडि तारा एयरको जहाज चाहिँ सम्पर्कविहीन भन्ने कुरा आएको थियो। तारा एयरको जहाज सम्पर्कविहीन होइन, यो चाहिँ सामाजिक सञ्जालमा यसरी आइसकेपछि भ्रमपूर्ण समाचार भन्ने आयो। कास्कीबाट पत्रकारले जनाए अनुसार पोखराबाट जोमसोमका लागि तारा एयरको फ्लाइट नै भएको छैन भन्ने कुरा आइसकेपछि यो बेपत्ता भन्ने कुरो कहाँबाट आयो?
ल हेर्नुहोस्, हो अब सुन्नुहोस्, कहाँबाट आयो भन्दा पनि त्यो प्रसारण गर्ने दोषी हुन्छ कि मपट्टि तपाईँले एकदम सिधा हेरेर मैले तपाईँहरूलाई सोध्न खोजेँ कि म अघि भर्खर पनि भनेँ नि त, कुनै पनि समाचारहरू प्रमाणित हुनलाई तपाईँको त्यो आधार स्रोतहरूलाई त प्रमाणित गर्ने ठाउँहरू छ के। तारा एयरको जहाज बेपत्ता हो भने राज्यले त्यसका निकायहरूले त्यहाँ बोलिसकेका हुन्छ नि त। हो, आज तपाईँ र म यो कोठामा बसेर साक्षात्कार गरिरहँदा तपाईँ मन लाग्या सोधिरहने, म मन लाग्या व्याख्या गरिरहने, यो यात्रा चाहिँ अझ मेरो चाहिँ यो चुरो कुरोमा बढी चल्न लाग्यो भएर मेरो पनि गुनासो छ क्या। तपाईँ कहाँ आएर कति मान्छेले भन्यो होला यो चुरो कुरो साँचो अर्थमा कति तपाईँको अडियन्सहरूले मन पराएको चुरो कुरो हो र तपाईँले ल्याएका मान्छेहरूले बोलेको अभिव्यक्तिबाट के ल्याए पनि भन्दा लेखेको छैन है। मैले खुल्ला भने आज तपाईँलाई यो नकटाइदिनु होला यो रिलमा दिन पाउँछ त त्यो अभिव्यक्ति पुरा नि त हुन पर्ला नि त।
होइन, अभिव्यक्ति त मान्छेले दिन पायो नि त।
त्यसपछि अभिव्यक्ति दिन्छ सबै, जुन अभिव्यक्ति दिन्छ त्यो सबै सबै टिप्दै हिँड्ने हो तपाईँ।
त्योभन्दा पनि केही न केही नभएर मान्छे बोल्दैन नि,
होइन होइन, केही भयो त केही कति वर्षदेखि चिच्या छौँ हामी, के भएको छ?
देख्नु भएन कति अवस्था नाजुक छ देशको।
होइन होइन, मुलुकको नाजुक अवस्थाको बारेमा कुरा गर्नेहरूले त आन्दोलन गरे भयो नि त, पल्टायो भयो नि त। यहाँ एउटा युट्युबको अनलाइन टेलिभिजनमा आएर देशी विदेशी तपाईँको भ्रमहरू सृजना गरेर मुलुकवासीलाई दोष दिनेहरूका प्रति तपाईँलाई चित्त बुझेको छ?
अनि जे हो होइन, सत्य कुरा बोल्दा तपाईँहरू चित्त नबुझे।
सत्य हो त त्यो? होइन, मलाई सत्य भयो त त्यो।
अनि देशी विदेशी
तपाईँ मान्नु न, मै तपाईँलाई भन्छु, राणा शासन गएपछि राणा फर्किन्छन् भन्ने मान्छे नि थिए, फर्क्यो?
तपाईँले राजा फर्किन्छन् भनेकोमा चोट पुग्यो हो।
मलाई चोट पुगे छैन, विधिवत ढङ्गले लिएर आउनुहोस्, म स्वीकार्छु। तथापि भ्रमहरू सृजना नगरौँ।
तपाईँहरूले विधि पुऱ्याउनु भएको थियो राज संस्था जाँदा, होइन कहाँनिर पुगेको थियो?
होइन, नपुगे भए आउँ, नपुगे भए के गर्ने भन्नुहोस् ल तपाईँहरू।
अनि संविधान सभामा जनताले मत प्रकट गरेका बोराहरू कहाँ छन् आज? धर्मका विषयमा होस् अथवा राज संस्थाका विषय, होइन, आन्दोलनले ल्याएको होइन संविधान सभा।
आन्दोलन गर्न लाउनुहोस् न, आन्दोलन गर्न लाउनुहोस्। हो त्यो आन्दोलनले ल्यायो, आन्दोलनकै म्यान्डेट हो।
अनि संविधान
होइन होइन, मैले संविधानको सुन्नुहोस् है, अहिले तपाईँको युट्युब यो अनलाइन टिभीबाट म बोलिरहँदा तपाईँसँग भ्युज बढ्नेहरूले मलाई जे भनुन् त्यो नालायक प्रवृत्तिलाई जो हाबी हुने गरी हामी तपाईँ र म बहस गर्नुहुन्न, यो हुँदै हुन्न, यसले मुलुकलाई हित गर्दैन।
सभाको चुनाव भइसक्यो, कहाँनिर तपाईँले प्रश्न उठाइरहनु भएको छ? केमा प्रश्न उठाइरहनु भएको छ? भ्युज बढाउनको लागि के गर्यौँ र हामीले? सत्य कुरा भनेनौँ।
कहाँनिर सत्य कुरा आयो है?
गिरिबन्धु असत्य थियो।
तपाईँ सुन्नुहोस् है, सत्य थियो भने जे होइन भुटानी सुन्नुहोस् है, तपाईँ म भुटानी शरणार्थीको ढाँचो म चाहिँ त्यसमा असत्य छैन।
एकछिन, भुटानी शरणार्थी होइन, भुटानी शरणार्थी असत्य थियो, ललिता निवास असत्य थियो।
तपाईँहरूले उठा मात्रै सत्य भएर आ होइन, त्यो मिडियाले उठा भएर आ होइन,
ए अनि कसले ल्यायो त ती कुरा बाहिर?
होइन होइन, बाहिर तपाईँको प्रमाणित होइन होइन शेर्पा होइन होइन, तपाईँ मान्नुहोस्, तपाईँ जतिसुकै चिच्याउनुहोस्, अहिलेको नेपालको मिडियाको सन्दर्भमा तपाईँको सबै हावाको खेती गर्न थालेको छ।
शेरबहादुरले ल्याए, प्रचण्डले ल्याए, केपी ओलीले ल्याए?
भोलि मलाई नबोलाउनुहोस्, म नआउँला तपाईँ कहाँ।
होइन, तपाईँले यति भन्दैमा नबोलाउने भन्ने कुरो भएन क्या। सारा आक्रोश र रिस जति मिडियामाथि पोखेर हुन्छ
होइन होइन, मिडियाले नि त भ्रमपूर्ण समाचार सम्प्रेषण गर्न भएन नि त, छोडौँ नि त, त्यति हो मेरो माग।
होइन, नेताहरूले दलहरूले गलत नगरेपछि मिडियाले गलत कुरा लेख्छन्।
होइन होइन, दलहरूले गरे गलत गरे, अहिले तपाईँले भन्नुभयो नि, तपाईँले भनेको कुरा मैले समाएर भने तथ्यगत रूपमा समाचार। अहिले तपाईँको यति एयरलाइन्समा कुनै प्यासेन्जर छ भने के भयो होला त्रासदी थियो, के भयो होला?
त्यो मिडियाभन्दा सामाजिक सञ्जालबाट आयो कि पहिला कुनै व्यक्तिले फेसबुकमा हालिसकेपछि मिडियाले लेख्यो।
होइन हो, होइन होइन भयो होइन, लेख्यो नि त मिडियाले लेख्यो नि, अहिले मिडियाले लेखायो भन्नुभएको छ है तपाईँले। मैले भने कि यसरी भ्रम म हेर्नुहोस् यो मिडियामा म साथीहरूलाई किन मैले भने जहिले पनि सत्य कुराहरू चाहिँ ओकलाउँ न बाबा, ल्याउँ न, हाम्रो पनि साथ छ नि। मेरो भनाइ के हो भने यो देशको व्यवस्थाका प्रति विमति राख्नेहरू आन्दोलन गर्न जाने होइन र समस्या कहीँनिर भ्रम हो, समस्या भ्रम हो।
होइन, समस्या कहाँनिर हो भन्नुहोस् त। मान्छे एकछिन होइन, मान्छे बौला कुकुरले टोकेर बौलाएर त आएको छैन नि विरोध गर्न आछ। आज तपाईँ विमान
तपाईँ त्यसो भए सुन्नु, दुर्गा प्रसाईको विरोध कहाँ के अभियान हो त? एउटा व्यवसायमा गएर टुङ्गियो राज संस्थाले हो खोइ त्यसो भए देखाउनुहोस् त।
टुङ्गिसक्यो होइन?
यो व्यवस्थाको पक्षमा पुरै मलाई तपाईँले, म यहाँ यो भित्र पनि संशोधन हुनुपर्छ र यो दलहरूका नेतृत्वले गरेका काम कारवाहीको कारवाही पनि हुनुपर्छ भन्ने मान्छे हो। तथापि यस्ता जिस्क्याउने प्रवृत्तिका मान्छेहरू जिस्क्याउँदै अनि फर्किँदै र अनि यिनलाई अपराध गर्नका लागि प्रश्रय गर्नेहरूको कुरा चाहिँ मसँग नगर्नुहोस्।
ए सर, विमानस्थलबाट सुन तस्करी हुन्छ, हामीले त्यसलाई आँखा चिम्लेर हेरिदिनु पर्ने।
त्यसमा अर्थमन्त्री तानिन्छन्, गृहमन्त्री तानिन्छन्, स्वयं सीआईबीमाथि प्रश्न उठ्छ, मिडिया चुप लाग्दिनु पर्ने। अनि ललिता निवासको जग्गा प्रकरणमा दुई पूर्व प्रधानमन्त्रीहरू तानिन्छन्, कसैले कारबाही गर्दैन, उनीहरू निर्दोष हुन्छन्, चुप लाग्नुपर्ने।
होइन,
वर्तमान गृहमन्त्रीमाथि सहकारीको विषयमा प्रश्न उठ्छ, प्रधानमन्त्रीले रोस्टमबाट बचाउ गर्छन्, केपी ओलीले ठाउँ ठाउँमा बचाउ गर्छन्, त्यो सही दिनुपर्ने। अनि भुटानी शरणार्थी प्रकरणमा यहाँको पार्टी सभापतिको श्रीमती आर्जु देउबादेखि यहाँका नेता बालकृष्ण खाँड त पक्राउ परेर आइसके, यो चाहिँ हामीले चिम्म गरेर सही दिनुपर्ने। तपाईँले मिडियाले भ्रम छरे भन्न खोज्ने,
तपाईँ सुन्नुहोस्, मिडियाले तपाईँको अहिले यो विगत होइन सुन्नुहोस्, मिडिया होइन, यो सुन्नु न, तपाईँले यो ठाउँमा तपाईँहरूले अधिकांश पक्ष संविधानको सवालमा जुन कुरो संशोधन हुनुपर्ने कुरा थियो त्यो उठाउने भन्दा पनि त्यो फड्किने कुरा छ क्या, धेरै पर जाने गरी बोल्नुहुन्छ तपाईँहरू।
कहाँ कहाँ कुन कुन ठाउँमा भ्रम छरे ल भन्नुहोस्, यो ठाउँमा छरे भन्नुहोस्। जस्तो
पढ्नु न, म भन्छु, तपाईँहरूले त सोध्नुभयो नि त मलाई कुन कुन ठाउँमा भन्दा तपाईँहरूले उठाएका र प्रस्तोतालाई ल्याएर गरेका कुराहरू कुन कुन चाहिँ तपाईँको प्रमाणित भएर आयो त्यो पनि मलाई भन्नु नि त। त्यसो भए छ तपाईँहरूसँग त्यो प्रमाण?
हामीले ललिता निवासको बारेमा बोलायौँ, सुनको बारेमा बोलायौँ, सहकारीको बारेमा बोलायौँ, कहाँनिर गलत आयो, कहाँनिर गलत होइन, प्रस्तोता
त्यो तपाईँहरूले मात्रै बोला होइन, तपाईँहरूले मात्रै बोला होइन, होइन होइन होइन। राज्यका अङ्गहरू अलिकता सक्रिय हुँदा त्यस्ता कुरा आए।
होइन, यहाँनिर भ्रम
राज्यमा तपाईँको बरु यो भन्नु न, यो भन्नुहोस्, राज्यमा राज्याधिकार बनेका दलहरूले उनीहरूले मनमर्जी ढङ्गले प्रशासनदेखि न्यायालयसम्म उनीहरूले मनमर्जी नियुक्ति गरेको हुँदा कति कुरा अपराध लुकेको छ, हो यस्ता कुरा चाहिँ गर्न मिल्छ।
होइन, तपाईँले भनेको हामीले भ्रम छरेको एउटा उदाहरण दिनुहोस् त,
यो भएको छ। म पनि तपाईँहरूको भ्रमै भ्रम छ।
के भन्नुहोस् त।
तपाईँहरूले सबैभन्दा पहिला यो मिडियामा विभिन्न व्यक्तिहरूलाई ल्याएर तपाईँहरू क्रोएसियाको कुरा, युक्रेनको कुरा, रसियाको कुरा, अमेरिकाका कुरा होइन न, गलत सुन्नु न, तपाईँ त्यो प्रभाव यहाँ नदेखाउनु न, होइन न, कसरी परेको त प्रभाव?
अनि त्यो यो गलत छन्, त्यो पर्दैन। विश्व राजनीति भू राजनीतिको प्रभाव म यहाँलाई
हेर्नुहोस्, यस्ता मान्छेहरूले नेपाली सोझा साझालाई त्रास दिएर तपाईँहरूले पस्केर झनै भ्रम सिर्जना भएको छ।
तपाईँलाई एकछिन शीत युद्धकालीन समयमा नेपालको राजनीतिमा सुन्नु के प्रभाव थियो?
यो इतिहास हेर्नुहोस्,
शीत जब सोभियत सङ्घ रुस ढल्यो, सोभियत सङ्घ, सुन्नुहोस्,
म पनि बुझ्छु, विदेश म पनि जान्छु, तपाईँको यो चाहिँ मलाई कुनै कटाक्ष होइन, तर के छ भने नि भ्रम सृजना गरेर जानीहरूले आन्दोलनमा जाऊ, मेरो त्यो हो। तपाईँको उनीहरूको प्रवक्ता हुनै पर्दैन नि त्यसमा।
म प्रवक्ता भएको होइन, सत्य कुरा सही कुरा तपाईँ
त्यो उनी त्यो यो सबै सत्य थियो त त्यसो भए।
सुन्ने धैर्यता गरिदिनु नि।
आजै रहेछ, म सुनिरहेको छु, तपाईँ कोही आएर रसाले अमेरिका पल्टायो भने पनि हामीले सुनिदिएका छौँ तपाईँहरूकै मिडियाबाट।
अनि पल्टाएको नपल्टाएको त देखिरहनु भएको छ त सर।
होइन होइन के पल्ट्यो त?
युक्रेनको हालत के छ आज?
होइन, यो तपाईँले एउटा कुरा तपाईँको र मेरो बिचमा हुनपर्ने विषय तपाईँलाई मैले के भनेको छु भने यो भ्रमहरूका बिचमा पत्रकारले तथ्यगत रूपमा पस्कन लाउनु न, त्यो कुरा मैले यति मात्रै भने हो।
युक्रेनलाई कसले लडाएको छ? युक्रेन तथ्य सहितै आउनु भएको छ त उहाँहरू त। तपाईँले को कोलाई इङ्गित गर्नुमा म व्यक्तिगत रूपमा थाहा छैन, तर जो बोल्नु भएको छ त्यसको जिम्मा त उहाँहरूले लिनुहुन्छ नि।
अनि के जिम्मा लिनु भएको त उहाँहरूले? जिम्मा चाहिँ के ल्यायो मलाई भन्नु न।
नभएको कुरा बोल्नु भएको छ र?
होइन होइन, तपाईँ सुन्नुहोस्, यो नभए होइन, अझै तपाईँका यी भ्रमहरू नेपाल निलिसक्यो, खाइसक्यो, सिद्धिसक्यो भन्नेहरूले कहिले हो खाने भन्नु न मलाई।
खाएन, खाएन।
त्यो कहाँ खाए?
एमसिसीको नाममा, एसपिपीको नाममा, नागरिकताको नाममा
के प्रमाण पाउनुभयो तपाईँले? त्यो नागरिकता कसले पायो? त्यो विदेशीले ल्याउनुहोस् लिस्ट छ।
तराईमा तपाईँको हाट बजार चलेको याद छैन?
यो कुरा नगर्नुहोस्, भ्रमको कुरा नगर्नुहोस्।
यस्तो सुन्नै चाहनुहुन्न त तपाईँहरूले गरेका गल्ती।
म मजाले सुन्छु, म सुन्छु, सुनिरहेको छु, बोली पनि रहेको छु, भनी पनि रहेको छु।
एमसिसीमा सम्झौता के के छ थाहा छ तपाईँलाई?
त्यो के भयो त? एमसिसीको के आयो यहाँ देख्नुभयो?
ए गर्न त खोज्या हो नि त,
होइन, के गर्न खोजिए एमसिसीको ग्रान्टले?
अमेरिकी सेना ल्याएर नेपालमा बेस क्याम्प राख्न खोज्या हो।
हो यही हो, आज मैले तपाईँलाई प्रमाणित यही गर्न खोजेँ।
शिवपुरी स्कुलमा नाचेका को हुन्थ्यो अमेरिकी सेना?
हेर्नुहोस् यस्ता कुरा तपाईँले ए सुन्नु सुन्नु, नेपाली सेनाहरू पनि विदेशमा गएर केही अध्ययन अनुसन्धान रिसर्च गर्दाखेरि यो विषय त्यहाँ नि उठ्छ होला।
नेपालको एउटा विद्यालयमा आएर अमेरिकी सेना नाच्न लगाइदिने,
अमेरिकनको शिवपुरीमा नाचिया 3 महिना भयो, नेपाल त लिइसक्नु पर्थ्यो नि त, लिएछ त।
अनि एकैचोटि खल्ला।
मलाई तपाईँले के भने अमेरिकाको त्यो तपाईँको पक्ष पोषण गरेको मैले होइन, मैले भ्रमका कुराहरू धेरै भयो यस्ता।
ए सर, सिक्किममा नि
तपाईँ एमसिसीको विपक्षमा तपाईँले भन्नुभयो नि अहिले, एमसिसीको विपक्ष चाहिँ तपाईँले टड्कारो देखेको चाहिँ के हो त भन्नु नि त, म बुझेर जानेर जान्छु।
तपाईँ नुवाकोटकै हो होइन?
हो, किन नहुनु
एमसिसीको लाइन, प्रसारण लाइन कुन बाटो रातमाटे भन्ने नुवाकोटमै पर्छ होइन त?
हो
अनि त्यहाँबाट जाँदैछ, त्यही बाटो बिआरआई जाँदैछ, माथिबाट एमसिसी जाने, त्यो कहाँ कहाँ हुँदै गोरखपुर पुग्दैछ, हेर्नु भएको छ। अनि एमसिसीको चार
त्यो त त्यो होइन, त्यो भएर तपाईँको नेपाल कहाँनिर टुक्रिएर सिद्धिएर नष्ट भएर भस्म हुने हो,
ए एमसिसी सर, एमसिसी सम्झौता पढ्नु भएको छ कि छैन?
किन पढे छैन?
एमसिसीसँग सम्झौता गरेका कुरामा नेपाल सरकारको कानुन लागू हुने छैन। किन संसदबाट पास गर्नु पर्यो एमसिसी? अरू देशले पनि यस्ता सम्झौता गरे भने भोलि बिआरआई पनि संसदबाट पास गर भन्ला।
होइन, तपाईँले भन्नु न।
तपाईँहरूले होइन, तपाईँहरूले आजसम्म यस्तै भ्रमहरू छरिदिएर बेसुरमा सबै चलेका छन्।
अनि सत्य के हो त भन्नु त?
सत्य के हो भने नि, नेगोसिएट किन भयो, नेगोसिएट कुन उद्देश्यले भयो?
किन संसदबाट पास गर्नु? अनि एमसिसी
होइन न, दुनियाँ तपाईँको राज्यले त्यो एमसिसी चाहिन्छ भनेर संसदबाट पास गर्दाखेरि कसले भने जनताले चाहिँदैन भने जनताले चुनिए राज्य होइन, त्यो प्रतिनिधि होइन।
राज्यले चाहिन्छ भने हो, जनताले चाहिन्छ भने होइन। जनताले चुनेको त
मैले यो विरोध देख्नेहरूले प्रतिकार गर्नु पऱ्यो कि अब एमसिसी रोकौँ, छेकौँ, त्यो हिम्मत छ?
होइन, जनताको भएको भए त जनताको लागि काम हुन्थ्यो नि। मैले अघि तपाईँले भने विमानस्थलमा रुँदै नेपाली युवाहरू
होइन, काम विदेश सबै देशबाट गएका छन्, नेपालबाट गएका विदेश गएका बारेमा तपाईँहरूले प्रोपोगन्डा गर्नु भएको छ, बरु तिनले
विदेश सबै देशबाट गएका छन्, ती फर्केर आएका छन्। नेपालीहरू फर्केर नआउने गरी जान्छ।
नेपाली पनि फर्केर आएछन्, कति आएछन् तपाईँहरूलाई सुन्नुहोस्।
कहिले आए? कति आए? तपाईँलाई मैले एकजना युवाको यहीँनिर अन्तर्वार्ता ल्याएको छु, दुबईबाट आएको युवाको। आउँदा विमान खाली छ, जाँदा विमानमा ठाउँ पाइँदैन।
यो हुन्छ, यो हुन्छ, यो हुन्छ। हेर्नुहोस्, यो तपाईँ नेपालमा बसेर तपाईँहरू जस्तै साथीहरूले यस्तो भ्रम सृजना गरिदिनु भएको छ केही मान्छेले। होइन, मन नपर्ने होइन, मैले भने वैधानिक ढङ्गको सोलुसन खोजौँ न।
तपाईँहरूमाथि प्रश्न उठाएको विषय सुन्नै चाहनुहुन्न,
किन नसुन्ने हामी? हामी लोकतन्त्रवादी, हामीले नसुन्ने कसले सुन्छ?
त्यो त भन्ने हो लोकतन्त्रवादी।
तपाईँले यसरी चिच्याएर कराउने अधिकार त हामीले स्थापित गर्दै हो। के कुरा गर्नुहुन्छ तपाईँ?
ए कसरी गरिदिनु भयो स्थापित?
कसरी गरिएन
प्रचण्डको सरकार हुँदाखेरि नेपाली युवाहरूले नारा लाउँदा मुख थुनिएको देश होइन यो, तपाईँहरूले स्थापित गरेको।
त्यो कुरा? हेर्नुहोस्, त्यो लागु भयो, त्यो लागु भयो।
कस्तो लागु? जेलमा परे, पक्राउ परे,
यो हेर्नुहोस्, त्यस्तै हेर्नुहोस्, यो प्रचण्डलाई सोध्नुहोस्, त्यो नेपाली कङ्ग्रेसको होइन, त्यो टिक्यो त, त्यो टिक्यो
तपाईँले ल्याएको व्यवस्था हो नि। तपाईँको सहयोगमा प्रचण्ड प्रधानमन्त्री थियो। अनि गर्ने सर अनि टिक्यो भनेर हुन्छ?
होइन। यो कुरा नगर्नुहोस्, यो तपाईँहरूलाई मैले आजको ठिक छ, ल्याउनुहोस् के हो आरोप।
तपाईँहरूमाथि आरोप छ क्या, भएका सुन्नु, भएका युवा जति विदेश पठाउनु भयो, बेरोजगार बनाएर उद्योग कल कारखाना बेचेर यहाँ रोजगारीको अवस्था भएन, युवाहरू विदेश गएपछि यहाँ मजाले सरकार चलाउन पाइयो, जे पनि गर्न पाइयो, वृद्ध र केटाकेटी मात्रै घरमा छन्। नारा जुलुस आन्दोलन आन्दोलन भन्नुहुन्छ नि तपाईँले, आन्दोलन गरिदिने मान्छे आन्दोलन होइन, गर आन्दोलन भनेर तपाईँले चुनौती दिइरहनु, आन्दोलन गर्ने मान्छे त पठाइदिनु भयो त विदेशमा, सडकमा आउने मान्छे छैन आज।
हामीले आन्दोलन भने होइन, हो गर्नु पऱ्यो नि त आन्दोलन। यो सुन्नुहोस्, तपाईँ रोक्नुहोस्, तपाईँ उद्योग खोल्नुहोस्, कसले रोक्नु त्यस भए?
मैले किन रोक्ने? म छु सरकारमा।
तपाईँ होइन सरकारमा हुने, सुन्नुहोस्, उद्योग व्यवसाय यहाँको उद्योग व्यवसाय खोलेर यहाँ युवा रोक्ने साथीहरूले यो काम गरे भयो, सडकमा आए भयो, तपाईँ सूचना सम्प्रेषण गर्नुहोस्, त्यस्ता अभियान बोकेका अभियन्तालाई सडकमा ल्याउनु न, हामी हेर्छौँ।
तपाईँ 35 वर्षदेखि सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, अनि
तपाईँले 50 वर्षदेखि भने पनि मलाई आपत्ति छैन, छ डेमोक्रेसीको हकमा छ, नेपाली कङ्ग्रेसले जिम्मा लिन्छ र भ्रम सिर्जना गर्नेहरूलाई तपाईँले ल्याउनु सडकमा।
उद्योग कल कारखाना खोल्ने होइन, अनि सत्तामा तपाईँ बस्ने, उद्योग चाहिँ हामी खोल्ने?
अनि होइन, तपाईँ सुन्नु,
राजाहरूले खोलिदिएको उद्योग तपाईँ पार्टीहरूले बेचिदिनु भयो के?
यो यस्ता कुरा सुन्नु, समयानुकूल युगले परिवर्तन ल्याउँछ।
के ल्याउनु भयो?
मिडिया किन ल्या, सुन्नुहोस्, तपाईँ हिजो भेहिकल देख्न नदेखेको मान्छे आज हर ठाउँमा भेहिकल पुगेको छ, एक ठाउँमा
त्यसो त तपाईँले हिजो टेलिफोन नदेखेको मान्छे तपाईँको हातमा मोबाइल छ पनि भन्नु होला, त्यो त समयको विकास हो, तपाईँले गरेको विकास होइन।
हो। अनि किन हो, समयको विकास हो यो। आज एक देशबाट अर्को देशमा जाने मान्छेको हामी कहाँ अलिक बढी गयो, यसलाई रोक्नुपर्छ भन्ने चेष्टै नभए मान्छे छ त अहिले दलहरूमा।
ए सर,
के दिनका दिन राजनीतिक दलका नेतृत्वले टिकट काट्दै पठाउँदै गरेको हो? उद्योग खोलेन, उद्योग खोलेन, ल भएका उद्योग चाहिँ कसले? तपाईँहरूले जहिले पनि एउटा कुरा देख्नुहोस्, नेपाली कङ्ग्रेसको शक्तिले सञ्चारदेखि सबै नागरिक हक अधिकारको तपाईँको के गरेको छ, स्थापित गरेको छ। त्यो पक्षलाई तपाईँहरू टोकसो गर्ने, भ्रम फैलाउने, व्यक्तिलाई प्रमाणित भएको आरोपमा हामी लगेर थुनिदिउँला जेलमा, तपाईँहरू चिच्याउनुपर्छ।
तपाईँ पनि मभन्दा कम चिच्याउनु भएको छैन, धैर्य गरेर सुनिदिनुहोस्। 7 सालमा प्रजातन्त्र ल्यायौँ भनेर तपाईँहरू भन्नुहुन्छ, 7 सालदेखि 15 सालसम्म तपाईँहरूले कति अस्थिर बनाउनु भयो देश?
पहिला कुरा मेरै सुन्नुहोस् तपाईँले, कुनै पनि होइन, म मजाले सुन्छु, मजाले सुन्छु।
तपाईँकै सुन्न बोलाएको हो क्या सर? तपाईँकै सुन्न बोलाएको हो, ल सुनाउनुहोस् न त,
तपाईँहरूले के गर्नुभयो भने नि अहिले बिचमा म हेरिरहेको छु नि त, म अफवाह फैलिएर त्यसलाई कोलाहल बनाउने परिस्थितिमा को को हात हाले तिनले प्रमाणित गरे कि गरेन भनेर त्यहाँ चाहिँ सोध्न सक्नु नि तपाईँले। हामीलाई चाहिँ के छ भने विभिन्न कुराहरू तपाईँ कहाँ बत्ती नबलेको कुरा प्लग बिग्रिया हुनसक्छ, त्यो कुरा काङ्ग्रेसले गरेन, लोकतन्त्र लेभलले गरेन, के गर्नुपर्ने हो भन्नुहोस्?
गर्नुभयो के? मैले त्यही सोध्दैछु क्या।
के चाहिँ भएन, के भएन?
7 सालमा ल
शिक्षा कहाँ थियो, स्वास्थ्य कहाँ थियो, सडक कहाँ थियो, तपाईँको वित्तीय क्षेत्र कहाँ थियो?
अब शिक्षाको कुरा सुन्नु, अब सुन्नु न, तपाईँहरूले बनाएको शिक्षामा वर्षेनी कति अर्ब रुपियाँ बाहिरको छ हिसाब गर्नुभएको छ?
यो सुन्नुहोस्। अब यो
95 अर्बभन्दा धेरै पैसा हाम्रो देशका युवाहरू पढ्नका लागि बाहिर जाँदा बाहिरको छ।
तपाईँ रोक्नुहोस् न, रोक्नुहोस्, तपाईँहरू रोक्नुहोस्, तपाईँहरू रोक्नुहोस् न।
अनि तपाईँले
हामी त्यो मौलिक अधिकारलाई कुण्ठित गर्दैनौँ।
ए सर,
कुनै व्यक्ति गएर विदेशमा पढ्न चाहन्छ भने त जान पाउँदैछ भनेर यो कम्युनिजम शैली हामी गर्छौँ।
तपाईँले ल्याएको शिक्षा
यहाँ ठुल्ठुला अफवाह फैलाएर देश बनाउनेहरूलाई ल्याएर बनाउनु न, ल हामी त बिगार्नेछौँ।
होइन, तपाईँले ल्याएको शिक्षामा त यहीँ बसेर पढ्नु पर्थ्यो नि त।
होइन, सुन्नु न, कोही मान्छे, म सुन्नुहोस्, कोही मान्छे विदेश मतलब युनिभर्सिटी गएर म पढ्न चाहन्न, म विदेशी युनिभर्सिटी, तपाईँ रोक्ने?
गुणस्तरको शिक्षा त यहीँ हुनु पर्थ्यो नि त। सुन्नुहोस् तपाईँ, त्यो होइन, त्यो होइन त,
अनि के भन्नुभयो? तपाईँ रोल्पामा नबसेर किन यहाँ रोके भए त आउनुहुन्थ्यो होला।
होइन, म मेरै देशमा छु।
हो, अनि त्यो पनि त्यो देश यो भूगोलभित्र, त्यो यो भूगोलभित्रै छ क्या तपाईँको त्यो मान्छे नि।
रोल्पामा बनाइदिनुहोस् न त विश्वविद्यालय, म त्यही होइन। सुन्नु न, रोल्पामा विश्वविद्यालय बनाइदिए म किन आउँथेँ र?
यो हेर्नुहोस्, यस्ता कुरा हेर्नुहोस्, तपाईँसँग मैले प्रतिवाद गर्नु छैन।
रोजगारीका सिर्जना बनाइदिए भए किन आउँथेँ म?
म तपाईँहरूसँग एउटा कुरा अम्लो ठहराइकन के भन्छु भने नि, आज यो देशमा भ्रम सृजना गर्नेहरूलाई प्रश्रय दिने मिडियाहरूका प्रति चाहिँ मेरो गुनासो छ।
ल तपाईँहरूले नि सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भने जस्तो तपाईँहरूले काम गर्न नसक्ने अनि हामी मिडियामाथि दोष दिने काम नगर्नु।
होइन होइन, तपाईँ काम गर्नेहरूलाई ल्याएर तपाईँ जतिसुकै दाउ भन्नुहोस्, छेरुवा भन्नुहोस्, जे भन्नुहोस्, त्यो आपत्ति छैन।
हरुवा गोरुको छेरुवा, हरुवा गोरुको छेरुवा दाउ हो क्या यो? तर मेरो प्रश्न एकचोटि धैर्य भएर सुनिदिनुहोस् त, शिक्षाकै सवालमा म कुरा गर्दैछु कि, एकछिन सुन्नु होला है, धैर्यपूर्वक सुन्नु होला।
धैर्यपूर्वक सुन्छु।
तपाईँहरूले के गर्नुहुन्छ, कोर्टको खल्तीबाट भिसी नियुक्ति गर्नुहुन्छ। त्यो भिसीले विश्वविद्यालय कुन अवस्थाको विश्वविद्यालयलाई कहाँ पुर्याइदियो, 2 वर्षसम्म नतिजा निकाल्न सक्नुहुन्न। तपाईँका विद्यार्थी सङ्गठनले 365 वा 300 दिन ताला झुन्ड्याउँछन्। तपाईँले नियुक्ति गरेका प्राध्यापकहरू राजनीतिक कोटामा नियुक्त हुन्छन्।
त्यो कहिले कहाँबाट सुरु भयो भन्नुहोस् न पहिला। होइन नेपाली कङ्ग्रेस होइन, बहुदल यो हेर्नुहोस्, एउटा कुरा के गर्नुहोस् भने नि, अरू दलका नेतृत्वमा बनेको सरकारले गरेको गल्तीको सबै जस्टिफाई र जिम्मा नेपाली कङ्ग्रेसले लिँदैन।
तपाईँहरूबाट सुरु भयो नि, बहुदल आएपछि सुरु भयो, 46 पछि सुरु भयो। म शिक्षाको कुरा गर्दैछु।
सोध्नुहोस् ल्याएर उनीहरूलाई।
सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पहिले सत्तामा आएको पार्टी, सबैभन्दा पुरानो पार्टी।
त्यही त नेपाली कङ्ग्रेसको कुन चाहिँ बेला कहिले के भयो त्यो भन्नु नि त, ल भन्नुहोस्, ल ल्याउनु।
जब गिरिजाप्रसाद कोइराला यो मुलुकको पहिलोपटक प्रधानमन्त्री भए उद्योग कल कारखाना बेचिन सुरु भयो। याद छ तपाईँलाई? उद्योग कल कारखानाको नाम भनिदिनु पर्छ।
हो, त्यही भएर गङ्गालालमा मुटु हस्पिटल राखेर तपाईँलाई ठुलो विपद भयो होइन अहिले।
अनि अर्को ठाउँ जग्गा थिएन, होइन नेपालमा अर्को ठाउँ जग्गा थिएन, गङ्गालाल त्यहाँको बाँसबारी छाला जुत्ता बेच्नै पर्थ्यो।
होइन, त्यो सुन्नुहोस्, हेर्नुहोस्, तपाईँ एउटा तपाईँको प्रश्नहरू के छ भने परम्परावादी र तपाईँका कसैका लगाइएका आवेशपूर्ण कुराहरू छ कि प्रश्नहरू हाम्रो छैन।
तपाईँहरूका उत्तर परम्परावादी सबैलाई यही ट्युसन पढाइएको छ, यसरी उत्तर दिने भनेर
हाम्रो उत्तर प्रदेश त्यो कसले
पार्टीले।
यस्ता गफ नगर्नु होला।
तपाईँको महामन्त्री भन्दै हुनुहुन्थ्यो जुत्ता विदेशबाट ल्याए पनि हुन्छ, मुटुको अस्पताल खोल्यौँ, ठिक गऱ्यौँ, जुत्ता उद्योग बेचेर।
हो, त्यो
तपाईँको महामन्त्री भन्दै हुनुहुन्थ्यो, जनताले सुन्न पनि चाहन्न।
तपाईँका यस्ता तपाईँको मतलब प्रतिक्रियात्मक प्रश्नबाट मलाई कुनै आपत्ति छैन।
अब शिक्षाको सुन्नुभयो नि, अब स्वास्थ्यको सुन्नुहुन्छ?
भन्नु न,
वीर अस्पतालको हालत के छ, टिचिङ अस्पतालको हालत के छ, सुन्नु, वीर अस्पतालको हालत के छ, टिचिङ अस्पतालको हालत के छ।
तपाईँहरू सबै देख्ने मान्छेहरूको कुरा हामी सुनिहाल्छौँ नि। बिरामीको उपचार भइरहेछ, जानु न जानु, बिरामीको उपचार भइरहेछ त्यहाँ।
तपाईँको राष्ट्रपतिलाई सुन्नु, तपाईँको राष्ट्रपतिलाई ग्यास्ट्रिक भयो भने भारतको एपोलो अस्पतालमा जानुपर्छ। तपाईँको पूर्व पार्टी सभापति सुशील कोइरालाले उपचारका नाममा कति पैसा निकाल्नुभयो, केपी ओलीले कति निकाल्नुभयो, तपाईँको नेताहरू यहीँ बसेर उपचार गरे हुन्छ नि त।
होइन होइन, तपाईँ यस्ता यो सुन्नु सुन्नु, यो कुराको न्यूनीकरण कृष्ण कुइकेललाई सोधेर हुने कुरा होइन।
स्वास्थ्यको
गल्ती भएको कहीँ छ भने त्यसका कुराहरू उठाउनु।
यो गल्ती हो कि होइन भन्नुहोस्?
तपाईँ के गल्ती हो?
तपाईँको नेताहरूले
एउटा मान्छे उपचारका लागि स्वदेशमा भएन भने विदेश गयो भने त्यसलाई आपत्ति नमान्नुहोस्।
ए तपाईँलाई मत हाल्ने जनता चाहिँ सिटामोल खान नपाएर मर्नुपर्ने, अनि तपाईँको नेता चाहिँ
राज्यको तपाईँहरूले अफवाह फैला हो, अहिले सिटामोल नपाए पनि छैन।
होइन, अनि तपाईँको नेताहरू चाहिँ करोडौँ खर्च गरेर उपचार
तपाईँको स्थानीय सरकारमा जानुहोस्, तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ रोल्पा जानुहोस् आफ्नो ठाउँमा, त्यहाँ त तपाईँ जानु भएको छैन।
गएको छु सर।
तपाईँ यहीँ बसेर यहीँ होइन, तपाईँ जानु भएको छैन, मलाई सोध्नु पर्दैन।
ए तपाईँले सोध्नुपर्छ र जाँदाखेरि, तर हेर्नु न म गएको छु कि छैन।
रोल्पा म पनि गएको छु के। तपाईँ आफ्नो अहिले आफू बसेको बस्ती छोडेर तपाईँ झर्ने, अनि रोल्पा बिग्रियो, रोल्पामा केही छैन, यो चित्कार कसले गरे?
कति मेरो जिम्मा कि राजनीतिक पार्टीको जिम्मा हो? म त राजनीतिमा कार्यकर्ता होइन नि।
राजनीतिक पार्टी कुन होइन, राजनीतिक दलका कार्यकर्ता गएर बस्दिनु पनि रोल्पाले नै बस्ने हो नि त, त्यहाँ बस्या होला नि त।
अनि चुनाव जितेर आउने तपाईँका प्रतिनिधिहरू चुनाव जितेर आउने, काठमाडौँमा घर बनाउने, अनि भोट माग्न चाहिँ रोल्पा जाने?
अनि होइन, संसद सुन्नु, संसद कहाँ छ, सिंहदरबार मन्त्रालय कहाँ छ, अनि तपाईँको प्रदेश कहाँ छ, त्यहीँ नआउने भए प्रतिनिधि किन चुन्ने?
होइन होइन, तिमीहरूले घर बनाएर बस काठमाडौँ, अनि फेरि 5 वर्षपछि चुनावमा भोट माग्न आए भनेर पठाएको।
नहाल्नु न भोट, भोट नहालाउनुहोस्, नजिताउनु न,
अनि कहाँ हाल्ने त? तपाईँको व्यवस्था त खाए खाए नखाए घिच छ। काङ्ग्रेसलाई नहाले एमालेलाई हाल्नुपर्छ, एमालेलाई नहाले माओवादी, अनि सबै उस्तै।
त्यो त पल्टाउनुहोस्। अब यही पल्टाउनुहोस्। तपाईँसँग त विज्ञ विद्वानहरू आएर तपाईँको इन्टरभ्यू दिएर देखिरहेको छु, पल्टाउनुहोस् व्यवस्था।
होइन होइन, तपाईँहरूको अति भयो अत्याचार।
ल ठिक छ, त्यो अत्याचारको प्रमाणितकरण गरेर ल्याउनुहोस्, त्यसको दण्ड म पनि बेहोरौँला।
तपाईँले पनि मलाई लाग्थ्यो कृष्ण कुइकेल पार्टीभन्दा माथि उठ्नुभयो, तपाईँ पनि पार्टीकै जुठो पुरो खानु भएको छ क्या?
होइन, जुठो पुरो होइन, तपाईँले भन्दा मैले जुठो पुरो खानुपर्छ, म पार्टीमा छु, तर तपाईँ चाहिँ जुठो पुरो नखाइदिनु न।
कसको खायो?
सञ्चार तपाईँको यो अभिव्यक्तिले लौ त पार लाउनुहोस् त, हेरौँ।
मैले सही कुरा बोल्दा तपाईँलाई जुठो पुरो भयो,
तपाईँले सही कुरा हेर्नुहोस्, मैले विगत लामो समयदेखि तपाईँको साक्षात्कार गरिरहेको छु। मैले अघि नै भनेको छु, मलाई
तर तपाईँ पहिला पहिलाभन्दा अत्यन्तै तपाईँ फरक ढङ्गले प्रस्तुत भए।
होइन, म फरकै ढङ्गले हुनलाई भनेको छु मैले।
तपाईँ डेमोक्रेटिक हुँ भन्नुहुन्छ होइन, तपाईँ
ए तपाईँलाई चित्त नबुझेको कुरा नगरिदिँदा म डेमोक्रेट नहुने? कहाँको नियम हो यो?
ठुल्ठुलो स्वरले बोलिरहनु भएको छ आज अरू बेलाभन्दा।
होइन, किन सानो स्वरले बोल्ने?
आज त अचम्मै गर्नुभयो त कि पार्टीले केही खुवाएर पठाएको छ जडीबुटी?
होइन, तपाईँ जे भन्नुहोस्, तपाईँलाई यही हो नि त, तपाईँको मनमा लागेको कुरा बोल्न पाउने त्यही स्वतन्त्र छ, त्यो भन्नुहोस्।
अब कहिलेसम्म जनतालाई
मैले के अहिले तपाईँको यहाँ भाङ खाएर आएको, रक्सी खाएर आएको जस्तो लाग्यो तपाईँलाई? हो,
होइन, जनतालाई कहिलेसम्म भ्रममा पार्नु त्यो
तपाईँले भ्रममा पारिरहेको हो कि जनतालाई? त जनता त आफ्नो काम गरिरहेछ त।
सुखी छ त्यत्रो
सुखी र दुखी सुन्नु, सुखी र दुखी भनेको तपाईँको के चाहिँ गर्नुपर्ने हो भन्नु नि त, भन्नु न ल, भन्नुहोस्।
भन्ने यत्रो बेरसम्म भने सुन्नु भएन। शिक्षा सुलभ हुनु पर्यो, स्वास्थ्य सुलभ हुनु पर्यो। तपाईँका नेताले
तपाईँले बुझ्नु भएको छ सरकारी स्कुलमा सुलभ छ कि दुर्लभ छ?
अनि तपाईँले होइन
पढाउनु भएको छ सरकारी स्कुलमा बच्चा? पढ्नु न पढ्नु, तपाईँको बच्चा सरकारी स्कुलमा पढाएको छ थाहा छ तपाईँलाई?
पढाउन लायकको छ, पढाउन लायकको छ।
के अरे किन लायक छैन हो तपाईँहरूले?
5 जना टिचरको एउटा विद्यार्थी छ, तपाईँ हेर्नु भएको छ?
होइन, त्यस्तो सुन्नुहोस्, यस्ता कुरा
किन त्यस्तो भयो? किन त्यस्तो भयो? तपाईँको हेडमास्टरले त्यो स्कुलमा विद्यार्थी पढाउन, आफ्नो छोराछोरी पढाउन, तपाईँको शिक्षकले त्यो स्कुलमा आफ्नो छोराछोरी पढाउनु,
तपाईँ सुन्नु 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 तपाईँले एउटा कुरा के हो भने नि, राजनीतिभित्र गरिने पाटोमा निजी जीवनका सवालहरूलाई यस्तो भयो उस्तो भयो भनेर टीका टिप्पणी गरेर प्रश्न गर्न छोड्नुहोस्। राज्यले नीति बनाउँछ, के नीति बनाएको छ अहिले?
के बनायो? युवा विदेशी नै घरमा सुन्नु, रोजगारी होइन बेरोजगारीको सङ्ख्या बढाउने, विदेशीलाई नागरिकता दिएर देश।
होइन, युवा विदेश तपाईँ राख्नुहोस्, मैले मेरो हार्दिक अनुरोध छ मेरो उमेशजीलाई, होइन होइन सुन्नु सुन्नु सुन्नु, यो सुन्नु न सुन्नु, आज तपाईँको भ्युजहरूले तपाईँका पक्षमा लेखुन्, तपाईँलाई चाहिन्छ पक्ष, मलाई थाहा छ, त्यही भएर त तपाईँ यस्ता भ्रमहरू सृजना गरिरहनु भएको छ नि त।
मलाई पक्ष र विपक्षमा छैन सर, चाहिँदैन चाहिँदैन मलाई। किन तपाईँले पटक पटक भ्रम भनिरहनु भएको छ सर? कहाँनिर उजुरी गर्नुहोस् न प्रेस काउन्सिलमा, अनि कहाँनिर भ्रम?
होइन, हामी गर्दैनौँ। तपाईँलाई यो भ्रम सृजना गर्ने राइट्स उत्पादन हामीले दिएछौँ, गर्नुहोस्। तपाईँ अहिले आफै भनिरहनु भएको छ कि मिडियाहरूले यो कुरो एकछिन यो लेखेको छ, एकछिन त्यो लेखेको छ, कहाँबाट सुरु गर्नु भएको त?
तपाईँहरूले ए बाबा सबै 100% त हुँदैन नि सर, सही मिडियामा पनि कमजोरी हुन्छ। तपाईँहरू त 100% कमजोरी हुनुभयो राजनीतिक पार्टीहरू त।
कहिले कसरी कमजोरी भयो तपाईँको?
कुन चाहिँ ठिक छ, कुन चाहिँ ठिक छ? लोग्ने सैनिकको बिचमा झगडा भएर पार्टी फुटाएको छ।
यो कुरा तपाईँको यो तपाईँले उठाउने कुरा यो जिम्मा मैले लिने होइन, त्यो त्यही दललाई ल्याएर बोलाएर सोध्नु न।
तपाईँको व्यवस्था हो, तपाईँले ल्याएको व्यवस्था हो, तपाईँले बोल्न दिनुभएको छ।
होइन, मेरो व्यवस्था सुन्नु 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 हो, डेमोक्रेसीको सवालमा नेपाली कङ्ग्रेसले ठुलो कुर्बान गरेको छ, त्यो तपाईँले भने ठिक।
यो 35 वर्षदेखि तपाईँहरूको मुखबाट सुनेको के हो भने तिमीहरूले बोल्न देऊ, तिमीहरूले बोल्न दिएर हुन्छ?
के गर्नुपर्ने हो गर्नु नि त।
पेट भर्नु पर्दैन जनताले, लुगा लाउनु पर्दैन जनताले, महँगी कहाँ पुग्यो?
अब
ख्याल गर्नु भएको छ?
तपाईँको अहिले तपाईँ सुन्नुहोस्, होइन तपाईँ यस्ता कुराहरू सुन्नुहोस्।
तपाईँले ख्याल गर्नु भएको छ यो कुरा?
महँगीको सवाल के विषयले उठ्छ? वितरण प्रणालीमा महँगीको सवाल उठ्छ, उत्पादन र वितरण होइन तपाईँहरू होइन सरकारी जग्गा के
आज सरकारी जग्गा कहीँ बाँकी छैन। सगरमाथा निकुञ्ज समेत बेचेर खानुभयो तपाईँहरूले, प्रधानमन्त्रीको त्यो सरकारी निवास बेचेर खानुभयो तपाईँहरूले, टिकापुरको जग्गा बेचेर खानुभयो तपाईँहरूले, यो धोबी खोला करिडोर जम्मै बेचेर खानुभयो तपाईँहरूले।
ठिक छ त्यो तपाईँले यस्ता तपाईँ यो हो ठिक छ ठिक छ, तपाईँ सबै लाल पूर्जाहरू कलेक्सन गर्नुहोस्।
ए बाबा, प्रमाणसहित हामीले प्रमाणसहित मिडियामा ल्यायौँ।
होइन पढ्नु पढ्नु होइन ल्याउनु ल्याउनु हो, तपाईँ सुन्नु न सुन्नु, मिडियामा तपाईँहरूले बाहेक त अरू ल्याएकै छैन नि।
ए सर, एकछिन धैर्य धर,
तपाईँ सुन्नु न सुन्नु, तपाईँ मसँग प्रतिक्रियात्मक प्रश्नका लागि उत्तर दिनु भएन कि मेरो कुरा सुन्न बसे हो?
तपाईँकै कुरा सुन्न बसेको नि,
मेरो कुरा सुन्न बसेको भए उत्तेजित नहुनुहोस्।
तपाईँ आफै उत्तेजित भइरहनु भयो सुरुदेखि।
उत्तेजित म किन नहुने त? तपाईँ पटक पटक यहाँ तपाईँको भ्रम सृजना गरेर यो अखाडा बनाएपछि मैले उत्तेजित बनाउनु पर्दैन।
ए चुरो कुरो चाहिँ भ्रम सिर्जना गर्ने अखडा हो है।
तपाईँ सोध्नुहोस् मान्छेहरूलाई ल।
के के विषयमा ल भन्नु, तपाईँ व्यक्तिगत रूपमै रिस राखेर आए जस्तो लाग्यो।
अब सब होइन यो विषय मैले भन्न अघि जाने होइन होइन मेरो छैन रिस राग केही छैन। तपाईँ जस्ता मिडियाका साथीहरूलाई म हार्दिकतापूर्वक नमन।
अनि कहाँनिर भ्रम सिर्जना गर्यो सर हामीले?
होइन तपाईँ
राजा आउँछन् भन्दा तपाईँहरूले भ्रम भएन, यो व्यवस्था गल्ती भयो भन्दा भ्रम भएन, विदेशी हस्तक्षेप बढ्यो भन्दा भ्रम भएन।
होइन ल्याउनु न त, ल्याउनु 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 कसले ल्याउनुलाई होइन विदेश सुन्नु सुन्नु, तपाईँहरूले देखेको विदेशी हस्तक्षेप प्रमाणित हुनु पर्ला नि त। कहाँ आइपुग्यो
ए म चाहिँ यहाँ प्रमाणसहित आएको छु भनेर आउँछ विदेशी हस्तक्षेप। सिक्किम कसरी खाथ्यो भारतले, याद छ तपाईँलाई?
त्यो गाउने बेला अहिले होइन बाबा, युग अनुसार ल सिक्किम होइन।
अहिले त झन् डरलाग्दो हो सर।
त्यसो भए तपाईँहरूले अब केही समयपछि यो राज्य सत्ता चलाउने गरी जिम्मा लिनुहोस्
तपाईँकै पार्टी नेताहरूलाई संसदमा आरोप लागेन? रवि लामिछानेले भनेनन् सूचना बेचेकादेखि लिएर के के
अनि प्रमाणित भयो
संसदको रोस्टमबाट बोलेको कुरा हो सर।
हो। अहिले मैले भने सुन्नुहोस्, उनले रोस्टमबाट बोलेको कुरा आज प्रश्न उठेको छ कि छैन? जे मन लाग्यो त्यही बोलिरहने, जे मन लाग्यो त्यही सोधिरहने, जे मन लाग्यो त्यही तपाईँको बकाइरहने यो मुलुकमा, त्यो कुरा नि हुन्छ निर्गोल, ढुक्क हुनु होला।
कसरी हुन्छ निर्कल, कसरी गर्नुहुन्छ निर्कल?
अब तपाईँ अहिले तपाईँको अगाडि प्रमाण पेसेर हुँदैन, हुन्छ त्यसको निर्गोल।
अख्तियारमा मुद्दा
ल गर्छ नेपाली कङ्ग्रेसले त्यो के गर्छ समयले थाहा हुन्छ त्यहाँ।
के गर्छ? त्यो सरकार ढालेर रविलाई कारवाही गर्ने?
है यस यो कुरा नगर्नु न फेरि तपाईँ कहाँ पुग्नुभयो त्यो सरकारको? तपाईँ जहिले पनि बार बार के हुन लागेको छ, सरकार आउँछ जान्छ भइरहन्छ, यस्तै हुन्छ। मैले भने चित्त नबुझ्ने साथीहरूले व्यवस्थाका विपक्षमा जाने, आन्दोलन गर्ने, या परिवर्तन भएको छ, राणा गयो, पञ्चायत राजा आए, पञ्चायत आयो, बहुदल आयो, त्यो पनि तपाईँको मोडलाइज हुँदै लोकतन्त्रमा आएछ। त्यसले गर्दा यो मन्न पर्ने साथीहरूले आन्दोलन गर्ने, व्यवस्था स्थापित गर्ने, जनताले पाउने तपाईँको फेसिलिटी हामी पनि ल्याउँला, त्यस्तो घनघोर विकास र समृद्धि दिने।
भनेपछि तपाईँहरूलाई शिक्षाका नाममा कमिसन खान छुट छ, स्वास्थ्यका नाममा खान छुट छ, उद्योग होइन उद्योग कल कारखाना बेच्न छुट छ।
तपाईँ जे बोलिरहनुहोस् आज तपाईँलाई छुट छ उमेशजी। आज तपाईँले तपाईँका आरोप, सङ्गीन आरोपप्रति म धैर्यपूर्वक सुनिदिएको छु।
कहाँ सुन्नुभयो आजको अहिलेसम्म?
किन सुनिनँ? तपाईँले अहिले के के भन्नुभयो? कमिसन खा प्रमाण छ मसँग? कुन पार्टीले कहाँ हालेर ल्याउनु न? त्यसो भए हस्पिटलमा स्वास्थ्यमा भन्नुभयो होइन?
ए सर देख्नु भएको छैन, यो
त्यो होइन, तपाईँ क्यामेरामा फर्केर भन्नुहोला, तपाईँले लगाएका आरोपहरू प्रमाणित हुन्छन्?
सबै प्रमाणित हुनुपर्छ। राज्यको निकाय तपाईँको हातमा छ, सब नष्ट गरेर समाएर बस्नु भएको छ।
ए तपाईँ होइन,
रविले सहकारी ठगेको प्रमाण छ भन्दै थिए त हिजोसम्म। तपाईँहरू त संसदीय समिति बनाउनु पर्यो भनेर नारा जुलुस गरेर संसद अवरुद्ध गरिरहनु भएको थियो, प्रमाण थियो?
अनि बनिया छ नि त, बनिया छ नि, बनिया छ। अनि प्रमाण होइन होइन त होइन, छानबिन समितिले निर्गोल गर्छ, उनी जेल जाइन्छ नजान्छ
किन कारवाही नगरेर जेल, रविले जेल किन नहाले? ए आफूलाई अप्ठ्यारो पर्दा त छानबिन समितिले निर्क्योल गर्छ, प्रमाण छ हामीसँग भनेर संसदमा देखाएका के हुन्छ ती?
अनि त्यो प्रमाणित बोल्ला नि त त्यहाँ। तपाईँलाई सुन्नु न, रविले केही गरेको रहन्छ, क्लिन चिट पायो भने त तपाईँकै जित भइहाल्यो नि त।
मेरो किन जित सर?
तपाईँको अभिव्यक्ति अहिले त्यही होइन त, रविले ठिक गरे भन्नु खोज्नु भयो नि तपाईँले अहिले
तपाईँलाई मैले भन्न खोजेको यो व्यवस्था
होइन? तपाईँले अहिले रविको प्रमाण छ भनेर सोधे मतलब त तपाईँलाई होइन, तपाईँले रविले प्रमाण, अब हामी त
तपाईँहरू पनि शङ्काकै भरमा कराएको त हो नि।
यो सुन्नुहोस्, शङ्का यो कुरा उठेपछि शङ्का उपशङ्का भयो, छानबिन समिति बसेको छ, त्यो भएन भने नेपाली कङ्ग्रेसको हार हुनेछ। रविले सहकारीका पैसाहरू अपचलन गरेको प्रमाण भेटिएन भने नेपाली कङ्ग्रेसले त्यो एजेन्डामा उसको हार हुन्छ, त्यो सत्य हो। तर हामीले हर बोलीहरू सत्यताका आधारमा बोलौँ, त्यहाँ सरस भेटिन्छ, सृजना भेटिन्छ, सकारात्मक हुन्छ। यति हो मेरो भनाइ त।
अनि तपाईँहरूले सबै कुरामा छुट चाहिँ दिइराख्नु पर्यो जनताले, होइन? ठुलो ठुलो मिडिया पनि हेरेर बस्नु पर्यो।
त्यो के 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 के
होइन, भाउजूले नक्कली शरणार्थी प्रकरणमा मान्छे बेच्दा पनि हामी सही दिएर बस्नु पर्यो।
ए प्रमाण ल्याइदिनुहोस्, प्रमाण थुनाउन हामी पठाउँ।
टिकापुरको जग्गा खाँदा पनि सही दिनु पर्यो, होइन? ओलीले गिरिबन्धु खाँदा पनि सही दिनु पर्यो।
सुन्नुहोस् ए उमेशजी, होइन सुन्नु उमेशजी, तपाईँ सुन्नुहोस्, उमेशजीलाई मैले थालनीदेखि भनेको छु, तपाईँ जहिले पनि सत्यतामा आधारित कुरा प्रमाण खुल्यो भने तपाईँले मिडियामा यो किन भयो, यत्रो जनताका हितका लागि कुरा गर्ने दल, त्यसको नेतृत्व गरेको पङ्क्ति यो किन भयो त्यो बेला भन्नुहोस् न।
तपाईँहरूले चाहिँ जे मन लाग्छ गर भनिदिनु पर्यो, हामी आँखा चिम्म गरेर निदाइदिनु पर्यो।
मै कृष्ण कुइकेललाई बोलाउनु
ल ठिक छ, अब तपाईँले आज बडो आक्रोश पोख्नुभयो जनताका सामु भन्नु त, तपाईँलाई मिडियाप्रति चाहिँ किन यति धेरै आक्रोश तुलिएको?
होइन, मैले मिडियाप्रति आक्रोश होइन,
आज के विषयमा कुरा गरौँला भनेको थिएँ, तपाईँले कहाँ पुऱ्याउनु भयो?
होइन तपाईँलाई त्यस्तो लाग्यो होला, मैले सत्य विषयमा गरेको छु। म यहाँलाई हार्दिक अनुरोध के गर्छु भने नि, अन्तिममा तपाईँले कुनै पनि विषयवस्तु पस्कनेहरूलाई यो तथ्य र प्रमाण भिड्छै भिड्दैन, भिन्नी भए मात्रै बोल्नु
साह्रै चित्त दुखेको रहेछ होइन तपाईँहरूमाथि प्रश्न उठाउँदा। प्रश्न उठाउने भने बीपी कोइरालाले चाहिँ हामीले सुनेका थियौँ कि क्रिटिसाइज गर्ने, आलोचना गर्ने मिडियालाई पैसा दिन्थे अरे, विपक्षी पार्टी होइन, विपक्षी पार्टी बनाउँथे।
के होइन त्यो म चित तपाईँ त्यो पनि सीमा लिमिटेसन हुन्छ। तपाईँले अहिले के भन्नुभयो, तपाईँ सुन्नु न, तपाईँ जति ठुलो स्वरले कराउनुहोस्, तपाईँको म गेस्ट हो, बुझ्नु भएको छ, तपाईँले मलाई आमन्त्रण गरे हो, तर मैले तपाईँसँग चित्कार किन राख्न पाउँछु भने सधैँभरि तपाईँको देशद्रोहीको मुद्दा हामीलाई अनि के हो।
तपाईँ त आज ठ्याक्कै गरेकै हो त, प्लेन हाइज्याक गरेकै हो विराटनगरबाट।
आज तपाईँ पत्रकारबाट गुम्नु होला है उमेशजी।
अनि सत्य कुरा सोद्धा घुम्नुपर्छ भने घुमाउँदा
होइन होइन, पत्रकार हाई त्यो तपाईँको हेर्नु सत्य कुरा, तपाईँ त्यसो भए तपाईँ किन यो तपाईँको हामीहरूलाई बोलाउनुहुन्छ त?
प्रचण्डले 5000 मान्छे मारेको जिम्मा लिएकै हुन्। केपी ओलीले झापामा लुटन चौधरीदेखि कतिको टाउको काटेको कुरा खेपिराखेकै छन्।
तपाईँले त के गर्नुभयो भने नि, संसार कमी कमजोरी देखेको म सर्वे सर्वा हुँदा सबै निरूपण गर्छु भने जस्तै तपाईँ बस्नु भएको छ। म त आज तपाईँलाई कहाँ आमन्त्रण गर्नु, यो मिडियाबाट होइन, अब राजनीतिक क्षेत्रबाट फिल्डमा आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्, तपाईँको नेतृत्वलाई सबैले स्वीकारुन्, अनिखेरि हामीलाई तपाईँको शासन प्रणाली चलाउनु।
कुनै दिन तपाईँको आशीर्वाद लाग्ला, त्यही राजनीतिक मैदानमा भेटौँला।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद उमेश।